निर्दोषी आँखा मेरा रुवाउँछु कति दिन, निर्दोषी आँखा मेरा रुवाउँछु कति दिन, भन अझै दिल दुखाउँछु कति दिन। निर्दोषी आँखा मेरा रुवाउँछु कति दिन, भन अझै दिल दुखाउँछु कति दिन, अब त दिल पनि कडा पत्थर नै भइसक्यो। निर्दोषी आँखा मेरा रुवाउँछु कति दिन, भन अझै दिल दुखाउँछु कति दिन, अब त दिल पनि कडा पत्थर नै भइसक्यो, आफै थाक्छु होला फुटाउँछु कति दिन। हृदयदेखि नै नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यिक कार्यक्रम नयाँ बाटोको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनहरूमा नमस्ते अनलाइन चौतारी ग्रुपद्वारा सञ्चालित साहित्यिक कार्यक्रम नयाँ बाटोको 32औं श्रृङ्खलामा यहाँहरूले यस कार्यक्रमलाई माया गरेर फेसबुक पेजमा पठाउनुभएका तिनै मुक्तकलाई साथमा लिएर आज पनि यहाँहरूको मुक्तकी मनसँग भलाकुसारी गर्न प्राविधिक कक्षका सहकर्मी बसन्त थापाको साथमा यहाँहरूकै आवाजको साथी मनको साथीमा कृष्ण अनुरागी पनि उपस्थित भइसकेको छु। स्वीकार। प्रिय साहित्यिक मनहरू, साहित्यिक कार्यक्रम नयाँ बाटो हरेक हप्ताको आइतबार राति 9 बजेदेखि 10 बजेसम्म मुक्तको साथमा आउने गर्छ र नयाँ साथीहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि यदि तपाईँहरू पनि मुक्तक लेख्नुहुन्छ र आफ्नो मुक्तकहरू हामीसम्म पुर्याउन चाहनुहुन्छ भने कृपया फेसबुकमा साहित्यिक कार्यक्रम नयाँ बाटोको लाइभ प्रसारणको कमेन्ट बक्समा आफ्ना मुक्तकहरू राख्न सक्नुहुनेछ। सबै सबै मुक्तकलाई म क्रमशः स्थान दिँदै जानेछु र हामीलाई युट्युबमा गएर नमस्ते अनलाइन चौतारी सर्च गरेर पनि फुर्सदको समयमा यहाँहरूले सुन्न सक्नुहुनेछ। भन्दै आजको कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु यो सुमधुर गीतबाट।
एक धरको सिन्दूर के हो र, त्यो त पखालिन सक्छ, चुरा पोते काँचको न हो, त्यो पनि फुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक घरको सिन्दूर के हो र। जलिरहेको पवित्र अग्नि छोएर, जलिरहेको पवित्र अग्नि छोएर, देवता र दुनियाँ सारा साक्षी राखेर खाएको कसम केही होइन, त्यो पनि टुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक घरको सिन्दूर के हो र।
प्रिय साहित्यिक मनहरू, आजको कार्यक्रमको पहिलो मुक्तक म लिन चाहन्छु। सानो कार्की महालक्ष्मी नगरपालिका 3 धनकुटा हाल भोजपुर भन्नुहुन्छ।
मुखमा अमृत मनमा जहर रहेछ उनको, मुखमा अमृत मनमा जहर रहेछ उनको, नाटकीय दिलको सहर रहेछ उनको। मुखमा अमृत मनमा जहर रहेछ उनको, नाटकीय दिलको सहर रहेछ उनको। पेसा रहेछ या दिल बेच्दै हिँड्ने यहाँ, पेसा रहेछ यार दिल बेच्दै हिँड्ने यहाँ, कपडा झै प्रेमी फेर्ने रहर रहेछ उनको। मुखमा अमृत मनमा जहर रहेछ उनको, नाटकी दिलको सहर रहेछ उनको। यसै गरी अर्को मुक्तक जोड्न चाहन्छु। सागर विश्वकर्मा, ठेगाना डोटी नेपाल, हाल मुम्बई भारत भन्नुहुन्छ। स्वदेशकै भिर पाखामा गीत गाउनु छ, स्वदेशकै भिर पाखामा गीत गाउनु छ, यही स्वच्छ हावा पानीमा रमाउनु छ। स्वदेशकै भिर पाखामा गीत गाउनु छ, यही स्वच्छ हावा पानीमा रमाउनु छ। अब नजाऊ विदेशीको दास बन्नलाई, अब नजाऊ विदेशीको दास बन्नलाई, यही माटो चलाएर यहाँ सुन फलाउनु छ। स्वदेशकै भिर पाखामा गीत गाउनु छ, यही स्वच्छ हावा पानीमा रमाउनु छ। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा नवीन उपाने अर्घाखाँची हाल दक्षिण भारत भन्नुहुन्छ। सायद यो उहाँको अघिल्लो श्रृङ्खलाको मुक्तक यहाँनिर मैले जोड्ने प्रयास गरिरहेको छु। उहाँले अघिल्लो श्रृङ्खलामा दुईवटा मुक्तक पठाउनु भएको थियो। त्यसमध्येबाट मैले एउटा मुक्तक मात्रै अघिल्लो श्रृङ्खलामा मैले स्थान दिएको थिएँ। देशको लागि अब सुन्दर सपना सजाउँछु, देशको लागि अब सुन्दर सपना सजाउँछु, सनातन धर्म संस्कृति जोगाउन परे गराउँछु। देशको लागि अब सुन्दर सपना सजाउँछु, सनातन धर्म संस्कृति जोगाउन परे गराउँछु, बाहिरी फेसन र मोडलको आलोचना गरी। देशको लागि अब सुन्दर सपना सजाउँछु, सनातन धर्म संस्कृति जोगाउन परे गराउँछु, बाहिरी फेसन र मोडलको आलोचना गरी। आफू मरेरै भए नि जनता र देश बचाउँछु, देशको लागि अब सुन्दर सपना सजाउँछु, सनातन धर्म संस्कृति जोगाउन परे गराउँछु। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा यतिखेरको विषयमा हामीलाई अघिल्लो श्रृङ्खलामा उहाँले पनि दुईटा मुक्तक पठाउनु भएको थियो। त्यसमध्येबाट मैले एउटा मुक्तकलाई मात्रै स्थान दिएको थिएँ अघिल्लो श्रृङ्खलामा। त्यही अघिल्लो श्रृङ्खलामा उहाँले दुईटा मुक्तक पठाउनु भएको मध्ये जुन वाचन नगरिएको मुक्तक थियो अघिल्लो श्रृङ्खलामा, सोही मुक्तकलाई म यो विषयमा लिन चाहन्छु। सुनिल राणा बनगाड सल्यान भन्नुहुन्छ। घरको देवता मङ्काल पनि मस्टाएको छ, घरको देवता मङ्काल पनि मस्टाएको छ, वैद्य डाक्टर धामी झाँक्री कष्टाएको छ। घरको देवता मङ्काल पनि मस्टाएको छ, वैद्य डाक्टर धामी झाँक्री कष्टाएको छ। जतान मार्ने अपराधीले सम्मान पाएदेखि, घरको देवता मङ्काल पनि मस्टाएको छ, वैद्य डाक्टर धामी झाँक्री कष्टाएको छ। जतान मार्ने अपराधीले सम्मान पाएदेखि अपराध जग्दा हिजो आज फस्टाएको छ। घरको देवता मङ्काल पनि मस्टाएको छ, वैद्य डाक्टर धामी झाँक्री कष्टाएको छ। प्रिय साहित्यिक मनहरू, यतिखेरको बसाइमा एउटा सुमधुर गीत राख्न चाहन्छु। गीतपछि यहाँहरूको मुक्तिकी मनसँग भलाकुसारी गर्न पुनः म उपस्थित हुने नै छु। अहिलेको लागि भने यो सुमधुर गीत यहाँहरूको लागि।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रो लिएर जाऊ, सपना भुलाई सारा। जन्म जन्म नखुल्ने आँखा दिएर जाऊ, जन्म जन्म नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ। मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा। छन् प्रेमका निशाना दिलमा मिटाई जाऊ, छन् प्रेमका निशाना दिलमा मिटाई जाऊ। एक लासको चितामा बत्ती निभाई जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ। मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना।
प्रिय साहित्यिक मनहरू, यहाँहरूले यस कार्यक्रमलाई धेरैभन्दा धेरै माया गरेर पठाउनुभएका रसिला कसिला तिनै मुक्तकहरू मेरो हातमा अझै थुप्रै बाँकी रहेका छन्। तिनै बाँकी रहेका मुक्तकलाई पुनः यहाँनिर जोड्न चाहन्छु म। तीर्थराज सुवेदी तीर्थु हिला महाल मरुभूमिको देश साउदी अरेबियाबाट भन्नुहुन्छ। भत्केको घर टाल्छु भने परदेश गएको छोरो, चुहिने छाना फाल्छु भने परदेश गएको छोरो। भत्केको घर टाल्छु भने परदेश गएको छोरो, चुहिने छाना फाल्छु भने परदेश गएको छोरो। कठै आज फर्किएछ काठको रातो बाकसमा। भत्केको घर टाल्छु भने परदेश गएको छोरो, चुहिने छाना फाल्छु भने परदेश गएको छोरो। कठै आज फर्किएछ काठको रातो बाकसमा। बाबामा पाल्छु भने परदेश गएको छोरो, भत्केको घर टाल्छु भने परदेश गएको छोरो, चुहिने छाना फाल्छु भने परदेश गएको छोरो। त्यसै गरी यतिखेरको बसाइमा मेरो हातमा अर्को एउटा मुक्तक रहेको छ। अर्जुन पाण्डेजीले पठाउनु भएको उहाँको मुक्तकलाई यतिखेरको बसाइमा म जोड्न चाहन्छु। शब्द खोजे धेरै दिमाग खाली यहाँ, शब्द खोजे धेरै दिमाग खाली यहाँ, खोइ किन किन बेजोड ताली यहाँ। शब्द खोजे धेरै दिमाग खाली यहाँ, खोइ किन किन बेजोड ताली यहाँ। सोच्दै बसे मौन बने धेरै समय भो, शब्द खोजे धेरै दिमाग खाली यहाँ, खोइ किन किन बेजोड ताली यहाँ, सोच्दै बसे मौन बने धेरै समय भो, किन होला शब्दहरू महाजाली यहाँ। शब्द खोजे धेरै दिमाग खाली यहाँ, खोइ किन किन बेजोड ताली यहाँ। अझै अर्को मुक्तकलाई पनि यहाँनिर जोड्न चाहन्छु। रामबिरही पौडेल सिन्धुपाल्चोक भन्नुहुन्छ। यो आँखामा सधैँ सेती भेरी देखेर, आँसुसँगको आत्मीय मितेरी देखेर, यो आँखामा सधैँ सेती भेरी देखेर, आँसुसँगको आत्मीय मितेरी देखेर, साथीहरू छुट्नुको कारण यही होला। यो आँखामा सधैँ सेती भेरी देखेर, आँसुसँगको आत्मीय मितेरी देखेर, साथीहरू छुट्नुको कारण यही होला। मेरो साथमा खुसीको घडेरी देखेर, यो आँखामा सधैँ सेती भेरी देखेर, आँसुसँगको आत्मीय मितेरी देखेर। प्रिय साहित्यिक मनहरू, यतिखेरको बसाइमा यहाँहरूले माया गरेर पठाउनुभएका बाँकी मुक्तकलाई एकैछिनलाई थाती राख्दै यतिखेरको बसाइमा पनि हामी एउटा सुमधुर गीत राख्न चाहन्छौँ। गीतपछि पक्कै पनि यहाँहरूको बाँकी मुक्तकीय मनसँग भलाकुसारी गर्न म पुनः उपस्थित हुने नै छु। यो सुमधुर गीतपछि कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दै मुक्तकलाई यो बसाइमा म जोड्न चाहन्छु। भावुक मान्छे अमन छेत्री, बझाङ देउलीकोट भन्नुहुन्छ। वर्षौं भयो माया लाको मन उस्दैछ, वर्षौं भयो माया लाको मन उस्दैछ, आफ्नै सम्झी भेट्न आएको मन उस्दैछ। वर्षौं भयो माया लाको मन उस्दैछ, आफ्नै सम्झी भेट्न आएको मन उस्दैछ। कहिलेसम्म चल्छ र त्यो जिन्दगी तिम्रो, कहिलेसम्म चल्छ र त्यो जिन्दगी तिम्रो, सँगसँगै कसम खाएको मन उस्दैछ। वर्षौं भयो माया लाको मन उस्दैछ, आफ्नै सम्झी भेट्न आएको मन उस्दैछ। यसै गरी अर्को मुक्तक पनि यहाँनिर जोड्न चाहन्छु। श्री सरोवर डोटी बर्छेन हाल भारतको पन्जाबबाट भन्नुहुन्छ। हामी बस्ने त्यो ठाउँ सुनसान हुनुपर्छ, हामी बस्ने त्यो ठाउँ सुनसान हुनुपर्छ, तिमीले मलाई गरेको सम्मान हुनुपर्छ। हामी बस्ने त्यो ठाउँ सुनसान हुनुपर्छ, तिमीले मलाई गरेको सम्मान हुनुपर्छ। अरे तब त चल्छ हाम्रो प्रेमको डोरी, अरे तब त चल्छ हाम्रो प्रेमको डोरी, अलिकति त्यो ओठमा मुस्कान हुनुपर्छ। हामी बस्ने त्यो ठाउँ सुनसान हुनुपर्छ, तिमीले मलाई गरेको सम्मान हुनुपर्छ। त्यसै गरी अर्को मुक्तक पनि जोड्न चाहन्छु यतिखेरको बसाइमा। मिना रेग्मी मानुसी काठमाडौँ भन्नुहुन्छ। कण्ठमा लगाइने सबै सिक्री हुँदैन, कण्ठमा लगाइने सबै सिक्री हुँदैनन्, सबै मित्र हुन्छन् कोही जिक्री हुँदैनन्। कण्ठमा लगाइने सबै सिक्री हुँदैनन्, सबै मित्र हुन्छन् कोही जिक्री हुँदैनन्। हुन्छन् लाचार विवश ती नारीहरू, हुन्छन् लाचार विवश ती नारीहरू, तर सबै बजारमा बिक्री हुँदैनन्। कण्ठमा लगाइने सबै सिक्री हुँदैनन्, सबै मित्र हुन्छन् कोही जिक्री हुँदैनन्। प्रिय साहित्यिक मनहरू, गीतपछि पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेरको बसाइमा मेरो हातमा भएका बाँकी मुक्तकहरूलाई जोड्न चाहन्छु। रविन्द्र प्रधान, सक्छु भने मेरो दिलमा तीर चलाएर देखाऊ, सक्छु भने मेरो दिलमा तीर चलाएर देखाऊ, दिलमा कोरेको मेरो तस्बिर जलाएर देखाऊ। सक्छु भने मेरो दिलमा तीर चलाएर देखाऊ, दिलमा कोरेको मेरो तस्बिर जलाएर देखाऊ। झुटो बाचा कसम खानलाई सजिलै छ यहाँ। सक्छु भने मेरो दिलमा तीर चलाएर देखाऊ, दिलमा कोरेको मेरो तस्बिर जलाएर देखाऊ। झुटो बाचा कसम खानलाई सजिलै छ यहाँ। हर पल आउने मेरो यादलाई गलाएर देखाऊ। सक्छौ भने मेरो दिलमा तीर चलाएर देखाऊ, दिलमा कोरेको मेरो तस्बिर जलाएर देखाऊ। यसै गरी अर्को मुक्तकलाई पनि म यहाँनिर जोड्न चाहन्छु। सरिता थापा मगर बालाजु भन्नुहुन्छ, छिट्टै आऊ तिमीलाई पर्खिरहेको छु, छिट्टै आऊ तिमीलाई पर्खिरहेको छु, हृदयमा तिम्रै नाम अर्पिरहेको छु। छिट्टै आऊ तिमीलाई पर्खिरहेको छु, हृदयमा तिम्रै नाम अर्पिरहेको छु, गुलाबी यो ओठ मुस्कुराउँदै सधैँ। छिट्टै आऊ तिमीलाई पर्खिरहेको छु, हृदयमा तिम्रै नाम अर्पिरहेको छु, गुलाबी यो ओठ मुस्कुराउँदै सधैँ। तिमी बिना हरेक पल तडपिरहेको छु, छिट्टै आऊ तिमीलाई पर्खिरहेको छु, हृदयमा तिम्रै नाम अर्पिरहेको छु। यसै गरी अर्को मुक्तक पनि यहाँनिर जोड्न चाहन्छु। एक के सुनाम दाङ तुलसीपुर भन्नुहुन्छ, माया त एउटा बहाना हो, अरू कुनै खास हुन्छ। माया त बहाना हो, अरू कुनै खास हुन्छ, स्वार्थ पूरा गर्न आउँछन् पाउने यिनीहरूलाई आभास हुन्छ। माया त एउटा बहाना हो, अरू कुनै खास हुन्छ, स्वार्थ पूरा गर्न आउँछन् पाउने यिनैलाई आभास हुन्छ। माया यो दिनानुदिन मलतोल हुँदा लिलाम। माया त एउटा बहाना हो, अरू कुनै खास हुन्छ, स्वार्थ पूरा गर्न आउँछन् पाउने यिनैलाई आभास हुन्छ। माया यो दिनानुदिन मलतोल हुँदा लिलाम, मुखले ठिक्क पार्दै आउँछन् मनमा अर्कै आश हुन्छ। माया त एउटा बहाना हो, अरू कुनै खास हुन्छ, स्वार्थ पूरा गर्न आउँछन् पाउने यिनीलाई आभास हुन्छ। प्रिय साहित्यिक मनहरू, आजको श्रृङ्खलाको करिबन करिबन हामी अन्तिम सङ्घारतिर आइपुगिसकेका छौँ। यो अन्तिम सङ्घारतिर बाँकी रहेको मुक्तकलाई यो विषयमा म जोड्न चाहन्छु। हुनुहुन्छ पुष्पा आर्जेज्यू, उहाँको मुक्तकलाई म यो विषयमा जोड्न चाहन्छु। हरेक दिन युवाहरूको केही खास हुनुपर्छ, हरेक दिन युवाहरूको केही खास हुनुपर्छ, समाजले गर्व गर्ने खालको विकास हुनुपर्छ। हरेक दिन युवाहरूको केही खास हुनुपर्छ, समाजले गर्व गर्ने खालको विकास हुनुपर्छ। कुरीति र कुसंस्कारलाई जरैदेखि उखालेर हरेक दिन युवाहरूको केही खास हुनुपर्छ, समाजले गर्व गर्ने खालको विकास हुनुपर्छ। कुरीति र कुसंस्कारलाई जरैदेखि उखालेर फ्याँक्न सक्ने तिमीभित्र साहस हुनुपर्छ। हरेक दिन युवाहरूको केही खास हुनुपर्छ, समाजले गर्व गर्ने खालको विकास हुनुपर्छ। यसै गरी अर्को मुक्तक जोड्न चाहन्छु, अन्तिम मुक्तक रहेको छ। ऋतु ओली कैलाली हाल प्रवास भूमि भन्नुहुन्छ, तिम्रो समीप आएर सताउन मन लाग्छ, तिम्रो समीप आएर सताउन मन लाग्छ, सताउँदै मनका कुरा बताउन मन लाग्छ। तिम्रो समीप आएर सताउन मन लाग्छ, सताउँदै मनका कुरा बताउन मन लाग्छ। दुःख सुख एक छाक खाएर भए पनि तिम्रो समीप आएर सताउन मन लाग्छ, सताउँदै मनका कुरा बताउन मन लाग्छ। दुःख सुख एक छाक खाएर भए पनि तिमीसँग जीवन कटाउन मन लाग्छ। तिम्रो समीप आएर सताउन मन लाग्छ, सताउँदै मनका कुरा बताउन मन लाग्छ।
प्रिय साहित्यिक मनहरू, आजको श्रृङ्खलाबाट पनि यहाँहरूसँग छुटिएर जानुपर्ने समय भइसकेको छ। आजको यस श्रृङ्खलामा आफ्ना मार्मिक मुक्तकहरू पठाएर कार्यक्रमलाई साथ दिनुहुने तपाईँ सबैमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको साहित्य लेखनप्रति अझै थप निखारता होस् शुभकामना छ। र यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनुहोला। र यतिन्जेलसम्म मलाई साथ दिनुहुने प्राविधिक कक्षका सहकर्मी बसन्त थापालाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्तमा यो सुमधुर गीत छोड्दै फेरि अर्को श्रृङ्खलामा तपाईँहरूसँग भलाकुसारी गर्न उपस्थित हुने बाचाका साथ म पनि बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
मेरो घरको आँगनीमा एकोहोरो बाजो शङ्ख, मेरो घरको आँगनीमा एकोहोरो बाजो शङ्ख, दुलहाको छेउमा बसी पर्दै होली तिमी मख, दुलहाको छेउमा बसी पर्दै होली तिमी मख। कात्रो भित्र परे म त घुम्टो भित्र तिमी, कात्रो भित्र परे म त घुम्टो भित्र तिमी, सजिएमा आगो रापले सिन्दुरले तिमी, सजिएमा आगो रापले सिन्दुरले तिमी, चितामाथि लास